नगरपालिका आन्तरिक तथा बाह्य पर्यटनका लागि सुन्दर गन्तव्य, मनै लोभ्याउने प्रकृति, धार्मिक तथा ऐतिहासिक गन्तव्य।
राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक।
सावित्री कञ्चनजंघा अगरबत्ती,
पवित्र सुवास जहाँ मन बस्छ।
तपाई हाम्रो घर आँगनको बैंक, सरल र सुरक्षित कृषि विकास बैंक।
सरल र सुरक्षित कृषि विकास बैंक।
कति कति कथाहरू लेखिएका हुँदैनन्,
मुटु छेड्ने व्यथाहरू लेखिएका हुँदैनन्।
जल्छन् भित्र भित्रै कति तापको रापमा,
अस्तित्व मेटी दिन्छन् कति आफ्नैले आवेगमा।
हरेकको जिन्दगीमा भेटिन्छन् अथाह नलेखिएको कथा।
नलेखिएको कथा।
नलेखिएको कथा। नलेखिएको कथा।
अब शर्माजी त आँखामा हाले पनि नबिजाउने खाले मान्छे हो नि हजुर। यो गाउँमा उहाँले सहयोग नगरेको कुनै घर परिवारै छैन।
कस्तो सहयोग गर्थे?
अब पैसा चाहिनेलाई पैसा दिन्थे, खेती गर्छु हजुर भन्नेलाई ल गरी खा भनेर खेतै दिन्थे।
कस्तो सामान चाहिने, त्यो लुगा सिलाउने कल छ नि, कस्तो खाले चाहिने हो, अनि त्यसमा लाग्ने सामानहरू के के चाहिने हो, बासँग सल्लाह गरेर लेखेर देऊ, होइन न?
हस् हजुर।
यो कल्याणी देवी भन्ने चिन्नु भएको छ?
कल्याणी देवी, कल्याणी देवी, कल्याणी। ए साथी, हाम्रा पालामा रेडियो नेपालमा समाचार भन्ने कल्याणी रिमाललाई चाहिँ चिन्छ हौ बुद्धिरामजी।
त्यसपछि त यतै पैसा उतै पैसा। अनि सुन न, यो सुकुम्बासीको चाहिँ उद्धार गर्न नबिर्स नि।
म तिमीलाई कहिल्यै बिर्सिनँ, भोलि पनि त मलाई तिम्रो साथ चाहिन्छ।
बरु यसो गर, तिमी केही दिन माइती गएर बस, कमसेकम केही मात्रामा भए पनि तिम्रो मन त बलिन्छ।
अब के गर्ने? आफ्नो बाटो आफै खन्ने। के गरे? बुढालाई नै मार्गबाट हटाइदिने।
सत्य जति त मैले त सबै भनिदिएँ।
हामीले पैसा लिएको कुरा त गरेनौ नि।
आमै, कहाँ त्यस्तो कुरा गर्नु? हामीले पैसा लिएको कुरा त मैले चुक्क पनि गरिनँ।
नलेखिएको कथा।
बुवा, म हिँडेँ, आफ्नो ख्याल गर्नु है।
जान लाग्यो? जाऊ, पिर्ची नलिनु है। हेर न, के सोचेको थिएँ, के भयो? दशा लागेपछि अनेक हुँदो रहेछ। पिर नलिनु है।
हस् बुवा, हजुर पनि आफ्नो ख्याल गर्नु, समयमा खानु, धेरै पिर नलिनु है बुवा। हस्, म गएँ।
इतिहास दोहोरिँदो रहेछ। मैले जुन कर्म गरेर आज पश्चातापमा डुबिरहेको छु, जलिरहेको छु, आज मेरो छोरोले त्यही कर्म गर्यो। यसरी परिवारलाई भत्ताभङ्ग पार्यो।
के हो खिलुज? म यो के सुन्दैछु? सुनिताको पेटमा त तेरो बच्चा छ रे।
मैले गल्ती गरेँ यार, म भावनामा डुबेर नचाहिने काम गरेँ यार। अब कसरी यो गाउँलेहरूको अनुहार हेर्नु यार, मैले कसरी श्रीमतीको अनुहार हेर्नु यार, मैले कसरी हेर्नु यार, मलाई बर्बाद भयो यार।
हेर, घरमा भाउजूले थाहा पायो भने के हुन्छ?
त्यसले मलाई माफी दिन्न यार, त्यो घर छोडेर जान्छ बच्चा लिएर। म त्यसलाई राम्रोसँग चिन्छु।
त्यसो भए त यहाँबाट भाग, यहाँको व्यवस्था म मिलाउँछु।
होइन, म त्यसो पनि गर्न सक्दिनँ यार। मैले त्यसो गरेँ भने यो समाजले सुनितालाई के भन्छ? नै, म त्यो अपराध गर्न सक्दिनँ।
त्यसो भए सुनितालाई घर भित्राउनु पर्ने हुन्छ। सुनिताको पेटभित्रको बच्चा दिन प्रतिदिन बढ्दै जानेछ। त्यसपछि एक कान दुई कान मैदान हुन कति बेर?
हेर, मबाट ठुलो गल्ती भएको हो, मैले होइन भन्न सक्दिनँ। यो केसलाई दुई चार दिन थामथुम गर्दैन, त्यसपछि म केही न केही उपाय लगाउँछु।
हेर खेल्नुहोस्, तैँले मलाई धेरै गुण लगाएको छस्, म यो गुण कहिले तिर्न सक्दिनँ। त भन मात्र, म तेरो लागि जे पनि गर्न सक्छु।
भनिहालेँ नि मैले, केही दिनलाई यो केस सामसुम पार्दैन यार। जसलाई जे दिनुपर्छ म दिन्छु, म दिन्छु, यो सामसुम पार्दैन यार।
तैँले सबलाई दिएको छस्, केही दिनु पर्दैन। तेरो पक्षमा सबै गाउँले उभाइदिन्छु। त चाहन्छस् भने म त्यो सुनितालाई अहिले नै गाउँबाट निकालिदिन्छु।
म पर्दैन, हुँदैन, म यति ठुलो पाप गर्न सक्दिनँ। त्यसमाथि पनि म नारीलाई त्यति अन्याय गर्न, त्यति अपराध गर्न पनि सक्दिनँ।
अपराधको कुरा गर्ने हो भने घरमा भएको भाउजूलाई पनि अपराध भएन।
त्यो काइलालाई त थाहा थियो त, तर पनि एक शब्द बोलेन। जस्तो बाबु उस्तै छोरा कहिल्यै भनेन। उसलाई म प्रति विश्वास थियो कि मैले उसलाई न्याय दिन्छु भनेर। यसरी नैना कलङ्कित हुनुपर्छ भन्ने उसले सोचेको थिएन। तर मैले काइलाको विश्वासमाथि विश्वासघात गरेँ। काइला, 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 त सन्चै छस्?
अब मलाई सन्चो भए पनि बिसन्चो भए पनि के नै मतलब भयो र हजुर?
हिँड्न, त्यहाँ गएर बसौँ, सँगै बसौँ, हिँड्न।
होइन हजुर, म दमाईको छोरो, तल्लो जात, हजुरसँगै गएर बस्दा हजुरको जात जाला, मलाई यही ठिक छ।
मैले तँलाई कहिले त दमै होस् त तल्लो जातोस् भने, मैले भने?
मुखले भन्नु भएन तर व्यवहारले त देखाउनु भयो नि।
मैले त्यस्तो सोचेको छैन काइला, सोचेको छैन।
किन झुट बोल्नुहुन्छ? यदि तपाईँले त्यस्तो नसोचेको भए हामी गाउँ छोडेर टुरो भएर यसरी हिँड्नु पर्दैन थियो।
त त्यही घरमा बस काइला। यदि त भन्छस् भने म तँलाई नयाँ घर पनि बनाइदिन्छु र म जग्गा जमिन पनि दिन्छु र नैना र बुहारी पनि स्वीकार्छु।
पर्दैन कसैले मेरी छोरीलाई बुहारी स्वीकार्नु।
सक्नुहुन्छ भने मेरी छोरीलाई न्याय दिनुहोस्। म यहाँ न्याय माग्न आएको हुँ, न्याय।
भन्, तेरी छोरीलाई कस्तो न्याय दिनु पर्यो? म तयार छु। मेरो जीवनमा पनि त यस्तै घटना घटेको थियो, तँलाई थाहा छ त। बरु मैले आफ्नो खुसी संसारलाई भत्ताभुङ्ग पारे, खरानी बनाए, तर सुरितालाई मैले न्याय दिएरै छाडेँ, तँलाई थाहा छ त।
त्यही देखेर त म तपाईँको पछि लागेको हुँ। मलाई पूर्ण विश्वास थियो तपाईँले मेरी छोरीलाई न्याय दिनुहुन्छ, तर मेरो विश्वासलाई तपाईँले खरानी बनाइदिनु भयो। म तपाईँलाई कुनै हालतमा छाड्दिनँ। श्राप दिन्छु, श्राप।
काइला, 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 मलाई माफ दे काइला, मलाई माफ गर काइला, काइला, काइला। कस्तो सपना पो देखाएर छु मैले।
नलेखिएको कथा, नलेखिएको कथा।
बुहारी।
ए बुद्धिराम दाई, एकैछिन है, म मुढा लिएर आउँछु।
ए
बस्नु दाई।
अनि नबे अझै आएन?
छैन नि दाई, कहाँबाट आउनु, त्यही भएर त मलाई एकछिन फुर्सद छैन। वस्तु भएको स्याहार सुसार पनि आफै, खेतीपाती पनि आफै, घरधन्दा घाँस दाउरा पनि आफै, कसरी भ्याउनु?
अब नवराज घरमा हुँदाखेरि पनि कामको चटारो त सधैँ तिमीलाई यस्तै त हो नि।
हुन त हो, त्यही पनि रक्सी नै खाए पनि गाली गरेर काम अराउँदा गरिदिन्थे, सघाइदिन्थे। बुद्धिराम दाई, त्यो पनि धेरै भएको रहेछ नि। अहिले ऊ घरमा नहुँदा पो बुढोको कमी महसुस भयो।
अनि कहिले आउँछ रे?
खै दाई, कहिले कहिले के ठेगान भयो र?
फोन सोन त गरेको होला नि।
अस्ति गरेका थिए।
अनि के भन्थ्यो त?
म ठिक छु, 8-10 दिनपछि आउँछु, आएर तँलाई त्यो के पो भन्थ्यो, सरप्राइज दिन्छु पो भन्थ्यो त।
ए भनेपछि काममै रहेछ।
खै दाइ, के थाहा भयो र? ठेगानको मान्छे भए पो, त्यो मान्छेको त केही भर लाग्नै छोड्यो। आज एक थरी भन्छ, भोलि अर्कै थरी भन्छ।
सधैँ एकनास हुँदैन बुहारी। अब भोलि कसको भाग्य कतिखेर के हुन्छ कसलाई थाहा छ र? भोलि नवराजले पनि राम्रो राम्रो काम गरेर न सधैँको लागि राम्रो हुन्छ कि के थाहा र? राम्रो हुन पनि त सक्छ।
मेरा त्यस्ता दिन पनि आउलान् र दाइ। खै मलाई त अब विश्वासै लाग्न छोड्यो। दाइ, एक गिलास तातो दुध ल्याउँछु ल।
ए पर्दैन पर्दैन, भर्खरै खाना खाएर आएको। ओ साँच्चै तिमीले कल्याणी देवी भन्ने मान्छेलाई चिन्छौ?
कल्याणी देवी, कल्याणी देवी, कल्याणी देवी। दाइ, चिन्दिनँ म त।
मैले पनि चिन्दिनँ। त्यो कल्याणी देवी को रहेछिन्? नचिनी भएको छैन।
मैले थाहा पाएँ भने तपाईँलाई पनि भन्छु है दाइ।
ए हुन्छ ल, अहिले म लागेँ है त।
ए साँच्ची दाइ, तपाईँलाई पनि पुलिसले सोधपुछ गरे रे नि, के भन्नुभयो?
हजुर। ए गर्यो, मैले सबै साँचो साँचो बताइदिएँ, मैले पाप बोकिनँ।
भनेपछि बुद्धिराम दाई, शर्मा बुवाले नैनालाई बुहारीको रूपमा स्वीकारलान् त?
हो रहेछ भने त स्वीकार्छु भन्थे है मसँग त।
ठिक छ, शर्मा बाले त स्वीकार्नुहोला, तर गौरीले त्यसै मान्छे चुप लाएर बस्छ त्यो।
अब कल्याणी देवीले ती बाउ छोरीलाई साथ दिइसकेपछि सक्यो। ल अब म गएँ है। साँच्ची कल्याणी देवी भन्ने चाहिँ को रहेछ?
खै दाई, थाहा पाएपछि भन्छु भने त तपाईँलाई। कल्याणी देवी, कल्याणी देवी, साँच्चै यो कल्याणी देवी भन्ने मान्छे हो को?
गौरी, सुर्केस बोकेर कहाँ जान लाग्यो कि?
म माइत जान लागेँ, अब यहाँ बसेर पनि के गर्नु?
अनि शर्मा बुवालाई खाना बनाएर कसले खुवाउँछ नि?
बुवाले नै जाऊ केही दिन गएर माइती बस भन्नुभएको भएरै जान लागेको हो म।
अब शर्मा बुवाले त भनिहाल्नुहुन्छ नि, बुहारीको छटपट्टि देख्नु भएको छ। अब त्यो त तैँले पो विचार गर्नुपर्ने हो त।
मैले विचार गरेरै हिँडेको, म आफ्नो खुसीले हिँडे हो र बुवाले जाऊ भन्नुभयो त्यही भएर जान लागेको हुँ।
अब हामीभन्दा जान्ने बुझ्ने तैँ छेस्, अब तैँले नै हामीलाई सिकाउने गर्थिस्, बुढाबुढी भने भगवान् सरह हो, उनीहरूको हामीले सेवा गर्नुपर्छ भनेर भन्थिस्।
हो, त्यो त म अहिले पनि भन्छु, तर अब मैले के को आशमा त्यो घर र ससुराको सेवा गर्नु भन् त? मलाई पुग्ने सम्पत्ति दिए ससुराले, एक अर्थमा भनौँ मलाई अब बिदा गरिदिए।
सम्पत्ति दिएरै पठाए,
मेरो जीवनभर मलाई सुत्ती सुत्ती खाना पुग्ने सम्पत्ति दिए मेरो ससुराले। अब मलाई केही चिन्तै छैन।
अनि दुर्जनलाई के गर्छस्?
मैले दुर्जनलाई केही गर्नै पर्दैन, अब जे गर्नु छ प्रहरीले गर्छ। ल त चाहिँ राम्रोसँग बस है, तैँले मेरो जस्तो सुकै अवस्थामा पनि साथ दिएकी छस्, दुःख सुख हरेक समयमा त मेरो साथमा थिइस्। म गएको ल।
सम्पत्ति भन्ने कुरा पनि ठुलै रहेछ। सम्पत्ति हातमा पर्नेछ, त्यस्तो भगवान् जस्तो ससुरालाई चटक्कै छाडेर गए। धन्न मेरो ससुरासँग सम्पत्ति नभएकै ठिक भएछ।
ए थाहा पो ल, कहाँ गइसिन् बुहारी? बुहारी, ए बुहारी कहाँ गइसिन्?
ए बुवा, आइसक्नु भयो?
ए भर्खरै आएको, कहाँ गएर आएको तिमी?
कहाँ जाने नि बुवा? घरमा साबुन सकेको थियो, ल्याउ कि भनेर बजार गएको, बाटैमा गौरीलाई भेट भयो। उसको कुरा सुनेर त बजार जान नि मन लागेन।
मैले किन र के भनिन् र गौरीले बजार जान मन नलाग्नुलाई?
घर छाडेर हिँडिछे बुवा।
घर छोडेर माइती
हजुर,
अनि शर्मा बुढालाई एक्लै छोडिछिन्?
अब किन नछोड्नु त? जीवनभरलाई पुग्ने सम्पत्ति शर्मा बुवाले दिइहाल्नु भएछ। अब त्यत्रो सम्पत्ति पाएपछि के ससुरोको चाकरी गरेर बस्ती त?
सम्पत्ति त के भो र, आज नभए पनि भोलि त उसैको हो। यस्तो अवस्थामा एक्लै छोड्न हुन्थेन, गल्ती गरेन गौरीले।
मैले पनि त्यही भनेको बुवा। अब शर्मा बुवाले नै तिमी अलिक दिन माइत गएर बस भनेर भन्नुभयो रे।
अब बुढाले भन्यो भन्दैमा त्यसरी फुत्त निक्लेर जानुहुन्छ त? कि बुढाले सबै कुरा थाहा पाएर सबै सम्पत्ति दिएर नै बिदाई गरेको त होइन?
कस्तो योजना बुवा?
अब दुर्जन जेल गइहाल्छ। अब दुर्जन जेल गएपछि अब गौरी के भनेर बस्नु? अब न छोरा न छोरी, अब जवानी नै छे, बरु माइती नै पठाइदिन्छु, जे गर्छ उतै गएर गरोस् भनेर बुढाले सम्पत्ति दिएरै पठाइदियो होला जस्तो लाग्यो है मलाई त।
हो, त्यो पनि हुन सक्छ, तर बुढेसकालमा शर्मा बुवा एक्लै पर्नुहुने भयो।